गणेशाय नमः। श्री राधा दामोदराभ्यां नमः। श्री गुरु चरण कमलेभ्यो नमः। राधा कृष्णमहं वन्दे रासरूपरसायनौ। श्रीकृष्णचरणाम्भोज सर्वदुःखगमिष्यति। बर्हापीडाभिरामं मृगमदतिलकां कुण्डलं क्रान्तगण्ड्यं कञ्जाक्षं कम्बुकण्ठं स्मितयुगलमुखां स्वाधरेणस्तवेणुं श्यामां शान्तं त्रिभङ्गं रविकरवसना भूषितं वैजयन्त्यः वन्दे वृन्दावनस्थं युवतिशतवृतां ब्रह्मगोपालवेशं। श्रीवृन्दारण्यं कल्पद्रुमाद श्रीमतरत्नगारसिंहासनस्थौ श्री श्री श्रील गोविन्द देवौ पृष्ठलीभिः सेव्यमानो स्मरामि। भगवानका परमानन्द परमानन्दमय अमृतहरू आस्वादन गर्दै प्रातकालीन साधना सञ्जीवनी कार्यक्रम JNN HD television मार्फत यहाँहरू श्रवण गरिरहनु भएको छ। सबैको दिन शुभ होस्, मङ्गल होस् भन्ने कामना गर्दै कार्तिक महिनाको मङ्गल्यमय शुभ आनन्द र करुणेक्षणम भगवान परमात्माको यो महिनाको अमृतहरू जति माङ्गलिक हुने गर्दछ, अरू समयमा त्यति नहुन पनि सक्छ। यसैले यो दिव्य आनन्दमय राधा दामोदर भगवानका अमृत यहाँहरू श्रवण गरेर धन्य बनिबक्सियोस्। सबैको कल्याण होस्, जय होस्। हरि ओम तत्सत्। बडो कृपा गरेर भगवानले प्राणी मात्रका कल्याणका लागि अनेक लीला र समाधुरीहरू आख्यान गराइबक्सिन्छ। जस्तो प्रकारद्वारा आश्रय तत्त्व प्राप्त नभएसम्म कल्याण हुँदैन। आश्रय मुक्ति नभएसम्म त्यो परमात्मासँग जीव मिल्न सक्दैन। प्रकृतिको अनुभव गरेर पुरुषोत्तम परमात्मामा समाहित नभएसम्म मुक्तिको ढोका खुल्न सक्दैन। त्यसैले बारम्बार भगवानका माङ्गल्यमय गुणानुवाद गर्नु कल्पद्रुमका स्वरूप फलदायी हुने गर्दछ। त्यस्ता भगवान परमात्मा राधा दामोदर प्रभुका चरण कमलमा वन्दन गर्दछु।
राधा दामोदर भगवानको यजन गर्दै भगवानलाई अनेक प्रकारका उत्सव मङ्गलहरू समर्पण गर्दै भोग व्यञ्जनहरू निवेदन गरेर भक्तजनहरू नदी, तलाउ, तडाग, तीर्थराजहरूमा गएर भगवानको दर्शन गरिरहनु भएको छ र महिना महिना दिनसम्म कल्पवास बसेर कार्तिक महिनाभरि भगवानको ध्यान गर्नुहुन्छ। शिवालयका समीपमा गएर पाशुपत्यादि पुण्यक्षेत्र, वाराणसी पुण्यक्षेत्र, बदरीक आश्रम पुण्यक्षेत्र, हरिद्वार पुण्यक्षेत्र, जहाँ भगवानका हरिका मन्दिरहरू छन्, खोला नाला बगिरहेका छन्, खोलामा स्नान गर्ने, नदीहरूको जल गङ्गा जलद्वारा महाअभिषेक गर्ने आफैलाई र भगवानको ध्यान गर्ने समय हो। त्यसैले हरिद्वारे कुशावर्ते विल्लुके नीलपर्वते कन्खले कन्ख तीर्थानि पुनर्जन्म न विद्यते भनिएको छ। सारा प्रकारका पापहरू हर र हरिको जहाँ मिलन हुन्छ, जहाँ भगवानमा कोही पनि अलग स्वरूपहरू हुँदैन, लीला बपु अनेक हुने गर्दछन् र हर र हरिको मिलन भएको र हर र हरिका अमृतहरू बगेर आएको अलकनन्दा मन्दाकिनीको जल, पवन मन्द सुगन्ध शीतल हेम मन्दिर शोभितम निकट गङ्गावहत निर्मल बदरीनाथ विश्वम्भरम। पवन मन्द सुगन्ध शीतल हेम मन्दिर शोभितम निकट गङ्गा बहत निर्मल बदरीनाथ विश्वम्भरम। एक मुनि जन करत निशिदिन धरत ध्यान महेश्वरम निकट गङ्गा बहत निर्मल श्री बदरीनाथ विश्वम्भरम, श्री बदरीनाथ विश्वम्भरम। यस्तै गरेर मन्दाकिनी सलिल चन्दन चर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। शिवाय गौरी वदनाब्जवृन्द सूर्याय दक्ष नाशकाय श्रीनीलकण्ठाय जटाधराय पिनाकहस्ताय सनातनाय नित्याय शुद्धाय दिगम्बराय तस्मै वकाराय नमः शिवाय। पञ्चाक्षरमिदं पुण्यं ये पठेत् प्रेत पुमान् विष्णु पदमवाप्नोति भयशोकदिवर्जितः भनेर स्तुति गरिएको छ। र भगवान शिव स्वरूप नै गङ्गा जल प्रभुलाई अभिषेक गरेर शिवको जटाबाट स्वर्गबाट आएकी गङ्गा पाल्नु भएको छ। साक्षात् भगवान नारायण परमात्मालाई सुगन्ध छर्किँदै गन्धमादन पर्वतको त्यो दिव्यमय सुगन्ध लिएर सर्वदा वसुधाराको जल, तपोवनको जल र दिव्यमय सरस्वती महारानीको उद्गम स्थलको त्यो दिव्यमय जल लिएर सुगन्धित बनेर बदरी नारायण प्रभुलाई अभिषेक गराइरहनु भएको छ। त्यस्ती गङ्गा, त्यस्ती अलकनन्दा आज हरिद्वारमा आउनु भएको छ। त्यहाँ गएर हरिद्वारे कुशावर्ती विल्लोके नील पर्वते कन्खले कन्ख तीर्थानि पुनर्जन्म न विद्यते। यो उसको त्यसको मेरो भन्ने यहाँ भगवानको भाषामा यो भाषा प्रतिभाषा बन्दैन। यो शिवको क्षेत्र हो, यो शिवमय स्थान हो। प्राणीहरूले शरीर प्राप्त गरेपछि यी स्थानहरूको दर्शन गर्नुपर्दछ। जीवनमा एकचोटि भए पनि गएर हरिद्वारमा स्नान गरेर हरको द्वारमा गएपछि सम्पूर्ण प्रकारका दोष वृत्तिहरू हरण हुने गर्दछन्। यसैले हरद्वार भनेको भगवान महादेवको दर्शन गर्न जानका लागि त्यहाँबाट प्रारम्भ हुने हुनाले हरद्वार भएको। हरिद्वार भगवान परमात्माको जति जनहरू दर्शन गर्नका लागि उत्तरापन्थ प्रवेश गर्दछन् ती जनहरू हरिका हुन्छन्, हरिकै आनन्दमा रहन्छन् र सर्वदा शुद्ध बुद्ध नित्य मुक्त आफैमा आफै हुन्छन्। किनभने पवन मन्द सुगन्ध शीतल हेम मन्दिर शोभितम, त्यस्ता भगवानको दर्शन गरेबाट, जल प्राशन गरेबाट, प्राणी पितृहरूको प्राणी मात्रको कल्याणका हेतु कामना गरेर स्नान गरेपछि, दान पुण्य गरेपछि फेरि पुण्य आफैलाई लाभ हुन्छ। जिन्दगी जीवन पाएर पनि कार्तिक महिनाको समयमा त झन् बारम्बार जसका मृतक भएका आफन्तहरू हुनुहुन्छ उहाँहरूको शिरोभागलाई लिएर, विशेष गरेर अस्तु लिएर प्रवाह त्यहाँ सेलाउन जाँदछन्। त्यसलाई अस्थि प्रवाह घाट पनि भन्छन्। अस्थि तर पश्चिमाहरूले आएर त्यसलाई हड्डी फ्याँकेको देखेछन्, हड्डीद्वार भनिदिए। यसैले हड्डीद्वार, अस्थि पञ्चर घाट, अस्थि प्रवाह घाट, हरिद्वार, हरद्वार। यो कार्तिक महिनामा यो नाम उच्चारण गर्नु बडो लाभकारी छ। जानै नसक्ने जनहरूले यति त भन्न सकियो नि, हरिद्वारे कुशावर्ते बिल्लोके नीलपर्वते कन्खले कन्ख तीर्थानि पुनर्जन्म न विद्यते। यति जल हामीले स्नान गर्ने बेलामा ती गङ्गालाई आवाहन गर्नु, ती सम्पूर्ण प्रकारका देवहरू राज गरिबक्सेका क्षेत्रहरूलाई र पितृहरूको कल्याणका लागि गङ्गा आउनुभएको छ। कुशावर्त क्षेत्रमा साक्षात पितृदेवहरू आफ्ना जनहरू आउँदाखेरि कार्तिक महिनामा पुण्यात्मक जनहरू आएर केही पुण्य गर्लान्, गौलाई खान देलान्, त्यहाँ भएका तितिक्षु ब्राह्मण जनहरूलाई केही दक्षिणाहरू भोजनहरू गराउलान्, अनि त्यो हामीले प्राप्त गरौँला भन्ने भावनाले आउनुहुन्छ। जसले सक्नुहुन्छ उहाँले समय अनुसार आफ्ना जनहरूको कल्याणार्थका लागि कुशावर्त क्षेत्रमा तर्पण एवं पिण्डदान कर्म पनि गर्नुहुन्छ। र यो समयमा देहान्त भएका जनहरू त झन् परम भाग्यशाली हुन्, किनभने त्यो ठाउँमा गएर अस्थि प्रवाह गरेर आफ्ना जनहरूले दुई थोपा आँसु बगाउनुहुन्छ। सकिन्छ महिना दिन नै त्यहाँ बसेर ध्यान गर्दा कति राम्रो हुन्छ। पशुपति कल कल बगिरहेकी बागमतीका तटमा बसेर बिहान प्रभातकालीन समय, सन्ध्याकालीन समय, मध्याह्नकालीन समयमा ध्यान गर्दा कस्तो आनन्द हुन्छ। तर जनहरूलाई त्यो समय छैन। किन भन्दा जति हामीसँग समय परमात्माको यजन गर्नका लागि मिल्दैन, त्यति नै सज्जनहरू हामी अप्ठ्यारोमा पर्दै जाँदछौँ। समय निकालेर नमः शिवाय, नमः शिवाय, नमः शिवाय, हर हर ओम, भगवानको नाम जपिहाल्नुपर्छ।
कति सजिलो छ। भगवान नारायणको नाम उच्चारण गरिहाल्नुहुन्छ। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं तत्तो जयमुदीरयेत। त्यति मात्र होइन, लक्ष्मी प्रसन्न वदना जगदाद्य शक्ति कृत्वाङ्गलागमलितं सुमनोज्ञवेशा शब्दौति शब्द मधुरै मुरमर्दनं त्वां भूयाद् बदर्यधिपते तव सुप्रभातम्। त्यही दिन त्यही क्षण उज्यालो भएको हुन्छ प्रभु। जति बेर हजुर जागा भइदिनुहुन्छ, हजुरले नेत्र पटल कमलका गट्टा जत्रा आँखाले सर्लक्क प्राणीहरूलाई करुणेक्षणम करुणाका आँखाले हेर्नुहुन्छ। शक्ति स्वरूपिणी आद्याशक्ति महालक्ष्मीका साथमा हजुर सवारी भइबक्सेको हुन्छ। हजुरका ती हेराइमा पनि सारा सिद्धिहरू जोडिएका हुन्छन्, जनहरूको कल्याण भइहाल्दछ। यसैले हजुरको यो दिव्यमय बदरीका आश्रम, जसको हृदयमा सम्पूर्ण काम जटाहरू हटिसकेका छन्, ती जनहरू विभुदा अथवा ती महापुरुषहरू, विद्वान तपस्वी योगी महामुनि जनहरू ढोकामा आएर बारम्बार नारायण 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 भनेर नारायणको धुन गाइरहेका छन्। लक्ष्मी नारायण लक्ष्मी नारायण लक्ष्मी नारायण नाम उद्घोष गरिरहेका छन्। सबैका मुखारविन्दमा विष्णु र राटमसी, विष्णु र ध्रुवोसी, विष्णु र वैष्णवमसी यस्ता वेदका मन्त्रहरू उच्चारण भइरहेका छन्। ती महामुनि जनहरू बारम्बार यतिराजहरू विष्णु विष्णु सटकारो भूत भव्यो मवत् प्रभु भूतकृत भूतभृत भावो भूतात्मा भूतभावना भूतात्मा परमात्मा च मुक्तानं परमां गति भनेर विष्णु सहस्रनामादि पाठ गरिरहनु भएको छ। कति जनहरू मुक्तिका लागि पुरुषोत्तम योग पाठ गरिरहनु भएको छ। कस्तो पुरुषोत्तम योग? ऊर्ध्वमूलमद शाखा अस्वस्थं प्राहुराव्ययं छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदवित् अधोसूर्ध्वं प्रसृतस्य शाखा गुण प्रवृदा विषय प्रबाला अधसमूलन्यनुसन्ततानि कर्मानुबन्धीनि मनुष्यलोके न रूपमत्सेय तथोपलभ्यते नान्तो न चरदिन् न च सम्प्रतिष्ठः अश्वस्थमेनं सविरूढमूलां मसङ्गशस्त्रेण दृढेन छित्त्वा ततः पदं तत्परिमार्गितव्यं यस्मिन् गता न निवर्तन्ति भूयः तमेव चाद्यं पुरुषं प्रपद्ये यथा प्रवृत्तिं प्रसिता पुराणी। कसले त्यो भगवानको अमृत पान गर्न सक्छन् त? अर्जुन भन्दा भगवानले आज्ञा भयो, निर्माण मोहा जित सङ्ग दोषा अध्यात्म नित्या विनिवृत्ति कामा द्वन्द्वर्विमुक्ता सुख दुःख सङ्गैर् गच्छन्ति मूढा पदमाव्ययं ततः। त्यही जीव भगवानमा प्राप्त हुँदछ जसले सम्पूर्ण प्रकारका जगतमा रहँदै प्रभुका शरणको गति प्राप्त गरेको छ, एकाकार ब्रह्मभाव परमात्मामा लागिसकेको छ, दुःखका विषयहरू समाप्त हुँदै गएका छन्, आनन्द र परमानन्द माङ्गल्यमय विषय प्राप्त हुँदै गइरहेको छ। यस्तो माङ्गल्यमय, यस्तो आनन्दमय, सुखमय ते परमात्माको दर्शन त्यसैले पाउँदछ। यसैले निर्माण मोहाजित सङ्ग दोषा, सङ्गलाई जसले जित्न सक्दछ, नराम्रो सङ्गत भन्छ भने छोडिदिनु पनि पर्छ नि। त्यसैले भक्तको आफन्त को हो भन्दा भक्तको आफन्त जसले आफूलाई माया गर्छ, जसले आफू भगवानको भजन गर्छ, त्यो नै उसको प्रिय हो, आफ्नो भगवानको आफ्नो भक्त हो।
भगवान साइनो कसैले लगाइबक्सिन्न र भक्तको आफ्नो भगवान हो, किनभने उसले 24 घण्टा ती जनहरूका लागि कल्याणमय दृष्टि राखिबक्सिन्छ। त्यस्ता दयामयी लक्ष्मी नारायण प्रभुका चरण कमलको म बारम्बार वन्दन गर्दछु। राधा दामोदर प्रभुका चरण कमलमा म बारम्बार वन्दन गर्दछु। आज मङ्गल्यमय राधा दामोदर भगवानको दिव्य उत्सव मङ्गल महोत्सव योगीन्द्र महामुनि जनहरू यतिराजहरूले विबुधा जनहरूले गरिरहनु भएको छ र सम्पूर्ण भक्तजनहरूलाई आज्ञा भएको छ, ढोल बजाऊ, झम्टा बजाऊ, नगडा बजाऊ, नरसिंह भगवानको नाच देखाऊ, अरू भगवानका दिव्यमय लीलाहरूको गान गर। कारण किन भन्दा यो भगवानको पावनमय समय हो। यसैले भादगाउँ काठमाडौँ र काष्ठमण्डप अथवा ललित कलाले युक्त भएको यी दिव्यमय स्थानहरूमा यी दिव्यमय कार्तिक नाच भनेर भगवानको नाच देखाउने चलन छ, प्रचलन छ। आज पनि भइरहेको छ, सबै स्थानमा सर्वदा हुँदछ। जबसम्म हाम्रो लोक संस्कृति बाँच्दछ, धरोहर बाँच्दछ, हामी उज्याला राम्रा हुन्छौँ। र अब लोक संस्कृति हामी कसैका हातमा पोल्टोमा हामी दिँदै जान्छौँ, पाश्चात्यको राम्रोपना देखेर एकछिन अगाडि बढ्दछौँ, यति बेरै हामीलाई घाटो भाइ घाटो। आफ्ना घरमा बसेपछि नराम्रो भए पनि कसैले केही भन्दैन, तर अन्त गइसकेपछि घाटो। जय श्री राधे। त्यसैले बारम्बार आफ्नो संस्कृति कला कौशललाई सबैले बचाएर राख्नुपर्दछ। हाम्रो दिव्यमय माङ्गल्यमय परमात्माको यो नै कृपा हो, वरदान हो, जनहरूलाई प्रदान गरिबक्सेको छ। र यो पूर्वीय सभ्यतामा पनि नेपाल खण्ड पाशुपत्यादि क्षेत्र अथवा नेपाल भूमिमा जति पनि प्रकारका भगवानका माङ्गल्यमय कला संस्कृतिहरूले भरिएको हाम्रो देश छ, यस्तो विश्वमा कहीँ पनि छैन। त्यसो हुनाले सारा देवहरू हिमगिरीले युक्त भएको सगरमाथाको चुच्चुरो चाहिँ उच्च स्थानबाट सबै जनहरूलाई करुणेक्षणम करुणाका दृष्टिले आशीर्वचन प्रदान गरिरहनु भएको छ। किनभने तपाईँहरू धन्यशाली हुनुहुन्छ। नेपाल खण्डको यो माङ्गल्यमय स्थानमा तपाईँहरूको जन्म भएको छ। हामी देवताहरू भएर पनि आज त्यहाँ आएर तपस्या गर्न पाए कस्तो हुन्थ्यो होला। इन्द्रादि गणहरूले स्तुति गर्नुहुन्छ, अनेक रूप धारण गरेर आएर दर्शन दिनुहुन्छ, ध्यान गर्नुहुन्छ। तर हामी वास्तवमा यस्तो राम्रो मानव शरीर प्राप्त गरेर पनि भगवानको माङ्गल्यमय उपासना गरेनौँ, ध्यान गरेनौँ, संस्कला संस्कृतिको संरक्षण एवं सम्वर्धन गरेनौँ भने हामी कतातिर गइरहेका छौँ? हजुर, हामीले नै विचार गर्ने कुरा हो। त्यसैले हाम्रा पर्व आए, उत्सव आए, मङ्गल कार्यहरू आए भने उत्साहका साथमा श्रद्धापूर्वक ती कार्यहरू अगाडि बढाउँदै जानुपर्छ। ती हाम्रा श्रृङ्गार हुन्, हाम्रा गहना हुन् र हाम्रा सम्पत्ति हुन्। यसैले यो कार्तिक महिनामा भगवान राधा दामोदर प्रभु, हामी आज राधा दामोदर प्रभु प्रकट भएकै देशका जनहरू हौँ। जय श्री राधे। राधा दामोदर अथवा शालिग्रामको देशका हामी र मुक्ति क्षेत्र शालिग्रामै शालिग्रामका पहाडहरूद्वारा कृष्ण काली गण्डकीलाई कालै बनाउनु भएको छ। जल नै ती काली गण्डकी अथवा शालिग्रामलाई अभिषेक गरेर आउँदा आउँदा काली गण्डकी हुनुभयो। हामी काली गण्डकी भनेर पुकारै गर्दछौँ। जय श्री राधे। किन भन्दा कृष्णको आशीर्वाद लिएर आउनुभएको, नील वर्ण स्वरूप भगवान परमात्माको अभिषेक गरेर अपाल्नु भएको। हजारौँ अरबौँ करोडौँ शालिग्रामहरूलाई महाअभिषेक गर्दै दामोदर कुण्डबाट जल गङ्गाजल लिएर बगिरहनु भएको छ। यस्ती गङ्गा विश्वमा कहाँ छ? त्यसैले कृष्ण काली गण्डकीका समीपमा हामी छौँ। यो पुण्य क्षेत्रहरू आज त्यही समय त्यही दिन छ। त्यसैले धाएर गएर भए पनि मुक्ति क्षेत्रको दर्शन गर्नु नसक्नेहरूले देवघाट महापुण्यस्थलीमा गएर, देवघाट महापुण्यस्थलीमा गएर जहाँ योगीराज महामुनिजनहरू हजारौँ शिष्य प्रशिष्यहरूका साथमा राज गर्नुभएको छ, आश्रमहरू सञ्चालन गर्नुभएको छ, अन्न क्षेत्रहरू सञ्चालन गर्नुभएको छ, गुरुकुलहरू संस्कृत गुरुकुलमहरू सञ्चालन भएका छन् र सारा प्रकारका विधाले युक्त भएका शास्त्रार्थहरू त्यहाँ हुने गर्दछन्। गएर कृष्ण कालीगण्डकीमा स्नान गर्नुहोस्, ती मुनिजनहरूको दर्शन गर्नुहोस्, सक्नुहुन्छ। केही न केही पुण्यका लागि एकमुठी भए पनि अन्नदान गरेर आउनुहोस्। हिरण्य गर्भ केही तपाईँहरूसँग इच्छा रहेछ भने 2-4 रुपैयाँ चढाएर आउनुहोस्। किन भन्दाखेरिमा यो त उम्रिन्छ नि, क्षेत्र क्षेत्रज्ञ विधीयते। राम्ररी रोपे पो उम्रिन्छ, रोप्दै नरोपेपछि, समयमा नरोपेपछि धान काट्ने बेलामा चाहिँ धान रोपेर हुन्छ? हुँदैन नि। त्यसो हुनाले यो समय भनेको कार्तिक महिना समय भनेको पुण्य बटुल्ने समय हो, भाग्य बटुल्ने समय हो, राधा दामोदरको समय हो। र राधा दामोदर भगवान त्रिशुली सेती गङ्गा महारानी त्रिशुलीबाट बगेर भगवान शिवकी कृपा प्रसाद स्वरूपिणी बनेर पाल्नु भएको छ। कृष्ण कालीगण्डकी दामोदर कुण्डबाट हजारौं करोडौं शालिग्रामहरूलाई अभिषेक गराउँदै त्यो जल लिएर देवघट्टमा सङ्गममा जोडिनु भएको छ। भगवानले सन्देश गर्नुभएको छ, जहाँ सारा देवहरू बस्दछन्, जहाँ महापुरुषहरू बस्दछन्, जहाँ विबुधा जनहरूले सर्वदा वेद ध्वनिका उच्चारण गर्दछन्, जहाँ मङ्गल्यमय भगवान परमात्माको शङ्ख ध्वनि आरती मङ्गल महोत्सव हुने गर्दछ, भक्तजनहरूको ओहिरो लाग्दछ, भक्तजनहरू पुग्नुहुन्छ र स्नान गर्नुहुन्छ। त्यहाँ हर र हरिका भक्तहरूको नै समाहित हुनुपर्छ। हरका भक्तहरू हरिकामा जानुपर्छ, हरिका भक्तहरू हरकामा जानुपर्छ। यो भेद बुद्धि हामीले लिन हुँदैन। जनहरूले भेद बुद्धि लिने गर्दछन्। भगवानले आज्ञा हुन्छ, हेर त हामी मिलेको, हामी त मिलेका छौँ, जीवहरू तिमीहरू यो बुद्धिलाई छोटो नबनाऊ। हर र हरि सर्वदा प्रकारद्वारा एउटै हुनुहुन्छ। जसरी सूर्य एउटै हुनुहुन्छ, चन्द्र एउटै हुनुहुन्छ, यस्तै गरेर परमात्मा नारायण परमात्मा पनि एउटै हुनुहुन्छ। त्यस्ता भगवानलाई हामी क्षीराब्द शाही भनेर पूजा गर्दछौँ, कारणब्द शाही भनेर पूजा गर्दछौँ, शेषाब्द शाही भनेर पूजा गर्दछौँ, अर्चन गर्दछौँ। त्यस्ता भगवानको यस समयमा राधा दामोदर प्रभुको स्नान गर्दै त्यहाँ स्नान गर्नु, पुण्य कमाउनु सजिलो स्थान छ। भोजन गर्ने व्यवस्थाहरू पनि गुरु महापुरुषहरूले हामीले नै दिएको अन्नलाई अन्न क्षेत्रद्वारा सबैलाई बाँडी बक्सेको छ। त्यो पुण्य जसले दान दियो उसलाई पनि त हुन्छ नि। कसले खायो कसले खाएन त्यो शब्द होइन, पक्कै कसैले पनि भोजन गरे होला। यो भोजन गरेको चाहिँ के हुन्छ भन्दाखेरिमा भगवानलाई हवन गरेको हो। त्यसो हुनाले अलिअलि पुण्यशील कर्महरू पनि जनहरूले गर्दै जानुपर्दछ। यो कार्तिक महिनाको मङ्गलमय महोत्सवको दिव्यमय शोभा र त्यसमा आनन्दका गतिहरू, मुहुर्तहरू अनगिन्ती छन्। विचार गरेर कार्तिक महिनामा नियम सेवा गरौँ भन्ने प्रसङ्ग यहाँहरूलाई श्रवण गराउँदै आजको प्रसङ्गमती यहाँ पूर्ण गर्दछु। जय श्री राधा दामोदर हरि, जय श्री राधे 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 बोलो राधे, जय श्री राधे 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 बोलो राधे, जय श्री राधे। राधा कृष्ण देव भगवान की जय। राधा दामोदर भगवान की जय। जय जय श्री राधे